ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। परम पावन भगवानका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्र्याउँदै माता सरस्वतीका दिव्य अनन्त श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आज हामीले हरिशयनी एकादशी चतुर्मास प्रारम्भ भए सँगसँगै विशेष गरिकन भगवानको कथालाई श्रवण गर्नेछौँ। प्रिय दर्शकवृन्द, त्यसभन्दा पहिले ध्यान गरौँ, शान्ताकाम्ब गर्नेछौँ जहाँ हरिशयनी एकादशीको व्रत कथा रहेको छ। प्रिय दर्शकवृन्द, आजको दिनमा मात्रै नभइकन यो कथालाई सधैँ श्रवण गर्नाले पनि हामीलाई अनन्त गुणा कृपा आशीर्वाद मिल्ने गर्दछ। समस्त पापहरूबाट छुटकारा मिल्नुका साथसाथमा भगवानको श्रीचरणको ध्यान सदैव बनिरहने गर्दछ। आउन सुरुवात गरौँ आजको कथा महात्म्य के रहेको छ त। अथ अषाढ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच अषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्या एतदाख्याहि केशव। श्रीकृष्ण उवाच कथयामि महीपाल कथामाश्रयः कारिणीं कथयामासया ब्रह्मा नारदाय महात्मने। नारद उवाच कथयस्व प्रसादेन विष्णुराराधनाय मे अषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। ब्रह्मोवाच। त यहाँनिर अब आज अषाढ महिनाको शुक्ल पक्षमा पर्ने जो एकादशी रहेकी छन्, जहाँ धर्मराज युधिष्ठिरले भन्नुहुन्छ कि हे केशव भगवान, अषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्, त्यस एकादशीको देवता को रहेको छन् र कुन प्रकारको विधि रहेको छन्, यो कुरा बताइबक्सियोस् भगवान भनिकन धर्मराज युधिष्ठिरले भगवानलाई सोद्धा तब जगतको अधिपति भगवान श्रीकृष्णले भन्नुभयो कि हे महिपाल राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माले कहनुभएको थियो त्यो आश्रय लाग्दो कथा म कहन्छु सुन। नारदजीले भन्नुभयो, हे ब्राह्मण, अषाढको शुक्ल पक्षमा कुन नाम गरिएको एकादशी हुन्छन्, भगवान विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई सुनाई बक्सियोस् भगवान भन्दा साक्षात जगतको सृष्टिकर्ता ब्रह्माजीले भन्नुहुन्छ कि वैष्णवोषि मुनि श्रेष्ठ साधु पृष्ठम कलि प्रिय नातः परतरम लोके पवित्रम हरिवासरा कर्तव्या तु प्रयत्नेन सर्व पापापनुतय तस्मात् तेहं परोक्ष्यामि शुक्लस्यैकादशी व्रतम। हे मुनिहरूमा पनि श्रेष्ठ, हे कलिप्रिय झगडालु लगाउन निपुण, झगडा लगाउन निपुण हुनुभएका नारद मुनिश्रेष्ठ नारद, हजुर वैष्णव अर्थात् विष्णुका प्रिय त हुनुहुन्छ नै, यसैले राम्रो प्रश्न गर्नुभएको छ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै पनि दिन छैन भनेर साक्षात् ब्रह्माजीले आज नारदलाई बताउँदै हुनुहुन्छ। सम्पूर्ण पाप नाश गर्नका लागि प्रयत्नतापूर्वक अषाढ शुक्ल पक्षमा पर्ने एकादशीको व्रत गर्नै पर्दछ मनुष्यले। त्यसकारण तिमीलाई म बताउँदछु, ध्यान दिएर श्रवण गर। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पापहरूलाई नाच्ने, इच्छा पूर्ति गर्ने हुन्छन्। यस्तो प्रकारको दिव्य व्रत जो मनुष्यहरूले यस लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्। अषाढमा शुक्ल पक्षमा, अषाढ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छन्। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामु म पुराणहरूमा कहिएको कल्याणकारी कथा कहन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू विनाश हुने गर्दछन्। उहिले सूर्य वंशमा जन्मेका मान्धाता नाम गरेका राजर्षि थिए। ती सत्य प्रतिज्ञा तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। धर्मत पालयामास प्रजापुत्र न्यौरसान् न तस्या राज्य दुर्भिक्षां नाधयो व्याधयस तथा। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरिकन धर्मपूर्वक पालन गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर मर्का रोग व्याधि अनिकाल भएन।
तिनका राज्यमा सारा प्रजाहरू आतंकरहित धन धान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्षहरू बित्यो। यसपछिबाट कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनको देशवासीहरू प्रजाहरू स्वाहा स्वधा वषट्कार वेदाध्ययनले वर्जित हुँदा भए र यस्तै प्रकारमा त्यसपछि एक दिन सारा प्रजाहरू भेला भइकन राजा भएको ठाउँमा गइकन राजालाई यस्तो प्रकारको कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनिबक्सियोस्। भगवान पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनिकन भनेका छन् र त्यो पनि भगवानको ऐन अर्थात् स्थान हो। यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वदा सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ, वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछन्। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयलाई प्राप्त हुन्छन्। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरी बक्सियोस् कि जे गर्दा तपाईको देशमा कुशल होस्। तब राजाले भने, तपाईहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरो पनि झुटो कुरो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय कहिएको छ र अन्नमा नै सारा लोक रहेको टिकेको छ। अन्नात् भवन्ति भूतानि जगदन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणाम पचारेण प्रजानां पीडनं भवेत् नाहं पश्याम्यात्मकृतं दोषं बुद्धया विचारयन्। त यस्तो प्रकारले अन्नबाट जीव हुन्छन्, जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै अर्थात् सुनिन्छ र अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक कहिएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाहरूको इच्छाले प्रयत्न गर्दछु। यस्तो विचार गरेर ती राजा आफ्नो ठूलो सैन्यका साथमा विधातालाई नमस्कार गरेर घना बाक्लो ठूलो जंगलमा जाँदा भएर मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानौ दोस्रो ब्रह्मा जस्तै ब्रह्माका पुत्र अङ्गिरस नाम गरेका ऋषिलाई देख्दा भए। त अब के हुन्छ त है? न दृष्टाम हर्षितो राजा औत्रिय च वाहनात् नमस्कृत्य चरणौ कृताञ्जलि पुटो वसी। ती ऋषिहरूलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिहरूका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगेर त्यहीँ खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका सातै प्रकारका अङ्गहरूको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोद्धा भए। त्यसपछि मुनिले राजा आउनुका कारणहरू सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफू आउनुको कारणहरू बताए। राजाले भन्नुहुन्छ कि हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो। यस बारेमा म केही पनि जानिरहेको छैन। संशये छेदनार्थाय आगतोहं तवान्तिकं योगक्षेम विधानेन प्रजानां निर्वृत्तं कुरु। ऋषिरुवाच एतत् कृतयुगं राजन् युगानामुत्तमं स्मृतम् अत्र ब्रह्मोत्तरा लोका धर्माशास्त्र चतुष्पदम्। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि तपाईहरूका पासमा म आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिहरूले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउहरू हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्दछ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। त्यसको त्यो गर्न नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर।
जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यसले गरेको तपस्या अर्थात् त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् कि उसले उपद्रवको विनाश होस् भन्दा ऋषिरुवाच यद्येवं त्रहि नृपते कुरुष्व एकादशी व्रतम शुचिमासे शुक्लपक्षे पद्मा नामेति विश्रुता। तब ऋषिहरूले भन्नुभयो कि हे नृपति, यदि तिम्रो त्यस्तो प्रकारको विचार छ भने तब तिमी अषाढ महिनाको शुक्ल पक्षमा पद्मा नाम गरिएको प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रवहरूलाई शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य नै सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर। ती मुनिहरूको यस्तो वचन सुनेर राजा मान्धाता आफ्नो घरमा आए। अनि अषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णहरूका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनहरूका साथमा भएर गरे। हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षनासम्म घनघोर पानी वर्ष्यो, सारा भूमि जलामय भयो र धान आदि अन्नले सम्पन्न भयो। ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे एतस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमम्। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्दछ। भुक्ति र मुक्ति दिनेवाला सारा लोकहरूलाई सुख गराउने यसको पठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछन्। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। यस दिन भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक सालमा यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भमा पनि यसै एकादशीमा अर्थात् आजदेखि नै गर्न सुरु गरिन्छ। अनि धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, हे भगवान श्री कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा कही बक्सियोस् भगवान, बताई बक्सियोस् भन्दा भगवान श्री कृष्ण जगतको मालिकले भन्नुहुन्छ कि शृणु पार्थः प्रोक्ष्यामि गोविन्द शयन व्रतम चातुर्मास्य च यान्युक्तान्या सप्ततानि व्रतानि च कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पक्षके एकादश्यं जगन्नाथं स्वापयन् मधुसूदनम्। भगवान श्री कृष्णले भन्नुहुन्छ कि हे पार्थ पृथा पुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँदछु र चतुर्मासमा जो अरू अरू व्रतहरू कहिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँदछु, ध्यानसित सुन। जब कर्क राशिमा सूर्य गएपछि अषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताओस् अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाओस्। बीचमा मलमास परे पनि कर्मैले यही विधि गर्नुपर्दछ, अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै। अषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् भगवान हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्र अरूले नछोएको जलले स्नान गराउनु पर्दछ र शङ्ख चक्र गदा धारण गरेका अनि पीताम्बर वस्त्र पहिरिएका अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदाङ्गमा पारङ्गत वेदमा पारङ्गत ब्राह्मणले दही दुध घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तै पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइएर धूप दीप नैवेद्यहरू र राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव यस्तो प्रकारको मन्त्र पढिकन बार बार पूजा पनि गर्नु। हे ऋषिकेश भगवान, तपाईँ लक्ष्मीका साथमा पूजा गरिएर शयन गराइरहनु अर्थात् गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी समेत भएर मेरा उपरमा कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्।
यसरीकन हे जगन्नाथ, तपाई सुतेको छँदा माचर अचर सहितको सारा जगत नै अर्थात् सुत्दछ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरिकन विष्णुको प्रतिमा स्थापना गरेर त्यस्तै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ। दिनहुँ प्रातकालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पूरा गरिदिनुहोस्। यस्ता प्रकारले देवेश भगवान विष्णुको प्रार्थना गरेर विनयपूर्वक शुद्ध मनले अर्थात् मनको भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दतिवन गरेर ती नियमहरूलाई पालना गर्ने गर्नु। व्रत आरम्भ गर्ने समयमा विष्णु भगवानले 5 प्रकारको कहनुभएको छ। कुन कुन हुन् त? यस्तो प्रकारले मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम अषाढमा गर्न अर्थात् गर्ने पर्ने एकादशी वा द्वादशी, त्यस्तै गरिकन अष्टमी अनि कर्कटे साउन अर्थात् कर्कट साउने सङ्क्रान्ति यिनै दिनहरूमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिहरूमा मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षमा द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्दछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछ अब तिनीहरूलाई म छुट्टा छुट्टै कहन्छु, सुन। अषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै पनि प्रकारको प्रयत्नताले पनि त्यस वर्षभरि पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अस्तताप बाधक हुँदैन। र यसै गरिकन व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार गर्नुपर्दछ। सूर्य खण्डाङ्ग व्यापी अर्थात् मलमासीय छ भने, यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्यले केवल व्रत गर्नाले सारा पापहरूबाट मुक्त हुन्छन्। सङ्क्रान्ति नभएको महिनामा अर्थात् 6 मास ता देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ दुई सङ्क्रान्तिहरूको बीचमा औँसी नै नपरे त्यो चन्द्र 6 मास हुन्छ र दुई सूर्य सङ्क्रान्तिको बीचमा दुई औँसी परे भने अर्थात् बल्लो औँसी जहाँदेखि चान्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछन् त्यस्ता जनहरू मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा भगवान विष्णुको विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दतापूर्वक निवास गर्ने गर्दछन्। र यस्ता जनहरू चतुर्मासभरि देवताको मन्दिरमा जो जनहरू जाँदछन् सधैँ धोई पखाली गर्दछन्, गाईको गोबरले लिपपोत पार्दछन् तथा रङ्गबल्ली रेखी आदि पनि लगाउने काम गर्दछन्। हे नरश्रेष्ठ, चतुर्मासभरिमा जो जन अल्छी नमानिकन गर्दछन् भने चतुर्मास सकिएपछि सावकाश अनुसारमा ब्राह्मणलाई भोजन गराउनु पर्दछ। त्यो जन हे राजेन्द्र 7 जन्ममा सत्य धर्म गर्नमा नै तत्पर लागि परिरहेका हुने गर्दछन्। अनि दहीले र महले त्यस्तै चिनी। हे राजन, चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जो स्नान गराउँदछन् त्यस्ता प्रकारका मनुष्य समानमा अत्यन्त रूपवान हुने गर्दछन् र पाउँदछन्, रूप पाउँदछन्, राम्रो कहिल्यै नसकिने सुख भोग्न पाउँदछन्। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले र ब्राह्मणहरूलाई भूमि दान दिनुपर्दछ र शक्ति अनुसार सुन दान गर्नुपर्दछ। फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यसै गरिकन यस्ता जनहरूले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुख भोग्न पाउँदछन् र रहनलाई विष्णु भगवानको लोक प्राप्त गर्दछन्। यस कुरामा कुनै पनि प्रकारको सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यसहित सुनको खिलेको अर्पण गर्दछन् भनेपछि कमल चढाउँदछन् भनेपछि भगवान र ब्रह्मा अर्थात् ब्राह्मण दुवैलाई चन्दन अक्षता फूल आदिले जो व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्दछन् त्यो मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँदछन्। जो जनी 4 महिनामा चतुर्मासभरिमा तुलसीले हरिको पूजा गर्दछन् अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछन् त्यस्ता प्रकारका जनहरू मरेपछि सुनको विमानद्वारा विष्णुलोक गएर उहाँ वैष्णव गति पाउँदछन्। अनि जो मनुष्य भगवानलाई गुग्गल कुमकुमको धूप दीप अर्पण गर्दछन् ती जनहरू श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुखभोग भोग्न पाउने हुन्छन्। समाप्तिमा धूप दीप गर्नुपर्दछ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवानको विष्णुको कृत अर्थात् कार्तिकभरि नै अञ्जलीपूर्वक प्रदक्षिणा गर्नुपर्दछ र विशेष गरेर नमस्कार ढोक गर्नुपर्दछ। पाउको अन्तमा राखेर अर्थात् एउटा र अर्को टाउको फेद राखेर हानी अनि पाइला सारेर एक अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयले ध्यान गरिकन यस्ता प्रकारका चार प्रकारका प्रदक्षिणाहरू हुन्छन्। जो जन चतुर्मासभरिमा ब्राह्मणको वा मन्दिरको आँगनमा साँझमा दीप बाल्ने गर्दछन् र समाप्तिमा वस्त्र तेल सुन सहित दियो दान गर्दछन्, त्यस्ता प्रकारका जनहरू भगवानलाई पंखा अम्कन्छन्। जो जनहरू उनीहरू तेजस्वी हुने गर्दछन् र परलोकमा विमानमा बस्ने तथा गन्धर्व र अप्सराहरूले सेविएका देवता झैँ भइजानेछन्। अनि जो जन चतुर्मासभरिमा विष्णुको चरणोदक पिउँदछन् त्यस्ता जनहरू कष्टबाट छुट्दछन् र मरेपछि विष्णुलोकलाई प्राप्त गर्दछन् र फेरि त्यस्ता प्रकारका जनहरू यस संसारमा जन्मदैनन्। जो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न, सायंकालमा यसन 108 आठपल्ट गायत्री मन्त्रको जप्ने गर्दछन्, त्यस्ता जनहरू कुनै पापले पनि छोइन्नन्। चतुर्मासभरिमा जो जन जपमाला पुस्तक पद्म कमल कमण्डलु धारण गरेर चार मुखवाली गायत्रीकन जप गर्ने वैदिक ब्राह्मणहरूको मुखमा सधैँ ती गायत्रीको वास गर्दछिन् गायत्री माताले। किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी, त्रयीमयी र नित्य छिन् भनेर सबै शास्त्रहरूमा वर्णन गरिएको छ, ती गायत्री सारा लोकहरूलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरिमा गायत्रीको मन्त्र जप्छ त्यसका उपरमा तुरुन्तै व्यास भगवान प्रसन्न हुनुहुन्छ र अन्त्यमा जो त्यस्ता प्रकारका जनहरू सरासर विष्णुलोकमा जान्छन्। चतुर्मास मासान्तमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय मतद्वारा जहाँ विद्या समान मनमा शान्ति राख्ने सुन्दर र सुनिरहँ जस्तो अक्षरहरू भएको पुस्तकमा दान गर्दैछु भनिकन यस दानको प्रभावले मेरो उपरमा प्रसन्न हुन् भगवान हरि। चतुर्मासभरिमा सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यसै कामले पुण्यवान भएका र धनी सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छन् अनि धेरै कुरो जान्ने लोकमा प्रसिद्ध धेरैले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छन्। चतुर्मासको अन्तमा शास्त्र पुराण अर्थात् सुनाउनेलाई पीताम्बरको बासामा बेरेर सुन सहितको पुस्तक पनि दान गर्नुपर्दछ या चतुर्मासभरि शिवको या विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नुपर्दछ र यसै गरी देवताको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा पाँचवटा टाउको मुख भएको र प्रत्येक टाउकामा तीन तीन आँखा भएको खोपडी भिक्षापात्र त्रिशूल खट्वाङ्ग नामको बञ्चरो लिएका बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ र प्रार्थना पनि गर्नुपर्दछ। तोया सुराणामृतं विहाय हलाहलं संवृतमेव यस्मात् तथा सुराणां त्रिपुरं च दग्ध मेके सुणालोकहितार्थमीश तद्रूपदाता बहुपुण्यमास दोषै विमुक्तस्य गुणालयोऽहं तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देव वर प्रसीद। हे ईश्वर, हे शिवजी, जसरी तपाईले देवताहरूका लागि अमृत छाडेर आफूले हलाहल नाम गरेको विष लिई बक्सिनु भएको थियो, अर्थात् पी बक्सिनु भएको थियो, अनि त्यसै गरिकन लोकको कल्याणका लागि एकै माडले दानवहरूका त्रिपुरलाई डढाई बक्सिएको थियो। हे देवताहरूका पनि देवता, तपाईको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पापरूपी दोषहरूबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। त्यसकारण तपाईले मलाई शरण दिनुहोस् भगवान। हे प्रभु, मेरा उपरमा प्रसन्न होई बक्सियोस्। पूजार्थे नित्य प्रिय अर्थात् क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झिकन सूर्यलाई अर्घ निवेदन गर्नु अर्थात् अर्घ्य दिनु। चतुर्मासको अन्तमा व्रत समाप्त भएपछि ब्राह्मणलाई सुनसहितको रातो वस्त्र गाई दान दिनु। यसो गर्नाले गर्नेको आरोग्य पूर्ण आयु कृति धन बल बढ्छ। जो जन चतुर्मासभरिमा नियमपूर्वक रहने व्याहृति सहितको या व्याहृति रहितको गायत्रीको मन्त्रको दिनदिनै भक्तिपूर्वक तिल होम गर्दछन् र व्रत सकिएपछि 108वटा अथवा 28वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणलाई दान देहोस्। त्यसो गर्ने व्यक्ति आफ्नो वाणी मन शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछन्। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछन् यानि प्राप्त गर्दछन्। दान गरेपछि हात जोडेर प्रार्थना पनि गर्नुपर्दछ यस्तै गरिकन, हे देवदेव, चाहेको वस्तु फल दिनेवाला हे जगन्नाथ भगवान, म तिल पूर्ण पात्रलाई दान गर्दछु, त्यसै पुण्यले मेरो पापहरू नष्ट होस् भगवान भन्दै जन चतुर्मासभरिमा आलस्य रहित भएर अन्नको होम हाल्दछन् जो जनले, उसले समाप्तिमा वस्त्र र सुनसहितको घृत कुम्भ घिउले भरिएको घडा दान गर्नुपर्दछ। यस पुण्यले सधैँ निरोगी भइरहन्छन्, चेहरा अत्यन्त चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति सम्पन्न हुन्छन्। उसका कोही पनि शत्रु भए सो त नासिन्छन् र त्यो व्रती तब ब्रह्माको समानमा पूज्य हुन्छ। जो जन चतुर्मासभरिमा पिपलको सेवा गर्दछन् त्यो सारा पापबाट मुक्त हुन्छन् र त्यसपछि त्यस्ता प्रकारका व्यक्तित्वहरू विष्णुको परम भक्त बन्दछन्। अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहितमा वस्त्र दान गर्नुपर्दछ। जो जनहरू यस प्रकारले नियमपूर्वक गर्दछन् त्यसले जीवनभरमा रोग कस्तो जान्दैनन्। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरिमा धारण गरिराख्दछन् त्यस्ता प्रकारका जनहरू सारा पापहरूबाट छुट्दछन् र मरेपछि पनि विष्णु भगवानको लोकमा वास पाउँदछन्। हे धर्मराज युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नको लागि ब्राह्मणहरूलाई भोजन गराउनु। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि भगवान सुत्नुभएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुर्वाकन लक्ष्मीका नामको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ, सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाली हौ भन्ने यस मन्त्रले जो शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछन् र हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनाएको टुप्पो फेद सबै पात सहितको सिङ्गो दुबकन हे संयमी युधिष्ठिर दक्षिणा सहितको नयाँ वस्त्र सहितमा सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई जसरी तिमी आफ्ना शाखा प्रशाखा हाँगा बिगा हेलले पृथ्वी तलमा चारैतिर फैलिएकी छौ, त्यसै गरिकन मलाई पनि सधैँ अजर अमर रहेर अर्थात् रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्दछ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो प्रकारको व्रत गर्ने गर्दछन् उसलाई न त कहिल्यै दुःख हुने डर रहन्छ, न त कहिल्यै रोग लाग्ने नै डर रहन्छ। कहिल्यै त्यस्तो जन अर्थात् जनतालाई त्यस्ता प्रकारका जनलाई अशुभ हुँदैन र त्यो जन उसका सारा पापहरूबाट मुक्त हुन्छन्। त्यस्तै यस लोकमा सारा सुख भोगेर अन्तमा स्वर्गलोकमा आनन्द लिन्छन्। जो जन चतुर्मासभरिमा देवताको देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छन् त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल पाउँदछन्। उस व्रतीले व्रत सकिएपछि राम्रो बज्ने घण्ट भगवानलाई चढाउनु पर्दछ र प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अनध्यायमा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउनेवाली विष्णु रुद्र आदि पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वरानने, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकहरूलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ। जो मनुष्य चतुर्मासभरिमा भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै ब्राह्मणहरूको पाद प्रक्षालन गरेर चरणोदक दिनहुँ पिउँदछन् त्यस्तो जन ती जनहरू आफ्नो मन वचन शरीरले गरेका पापहरूबाट मुक्त हुन्छन्। त्यस्तो जन कहिल्यै पनि रोग व्याधिले दुःख पाउँदैनन् र उसको धन र आयु पनि बढ्दछ। व्रत सकिएपछि वैदिक ब्राह्मणलाई एक जोडा गाई दान दिनुपर्दछ अथवा एउटै दुहुनी गाई दान गरे पनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके त्यस्ता व्रतीले एक जोडा नयाँ वस्त्र नै दान गरे पनि अत्यन्त उत्तम हुन्छ। जो जन चतुर्मासभरिमा सारा देवताहरू समानमा मानिएको ब्राह्मणलाई ढोग्ने गर्दछन् त्यस्ता प्रकारका जनहरू सधैँ कृतकृत्य सबै कुराले टञ्च भरिन्छन् र तुरुन्तै सारा पापहरूबाट छुट्दछन् र अक्षय ननासिने सुख पाउँदछन् तथा त्यस्ता जनहरू अत्यन्तै पितृभक्त पनि हुन्छन्। व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराओस्।
त उसको आयु र धन दुवै बढ्ने गर्दछ। जो पुरुष चतुर्मासभरिमा साँझ बिहान सन्ध्या गायत्री जप गर्दछन् र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछन् र जोडा वस्त्र प्रशस्त तिल घण्ट ब्राह्मणलाई चढाउँदछन्, त्यस्ता जनहरू सरस्वतीको तत्त्व जान्दछन् र अन्त्यमा ठूलो विद्वान पनि हुन्छन् भन्ने कहिएको छ। जो जन चतुर्मासभरिमा कहिले गाईलाई छोएर सधैँ ढोक अर्थात् ढोक्छन्, त्यस्ता प्रकारका जनहरू असाध्यै धनी हुन्छन्। यदि त्यही गाईलाई सिँगार पटार पारेर व्रतहरूको समाप्तिमा दान दियोस् अथवा भूमि दान दियोस् ता त्यस्तो जनहरू प्रतापी तथा दीर्घायु भएर पछि सार्वभौम ठूलो राजा समेत हुनेछन्। जो जन चतुर्मासभरिमा केही न केही दान गरिरहन्छन् भने त्यस्ता जनहरू सारा सङ्कटबाट मुक्ति हुने गर्दछन्, राम्रो हुन्छन्, भाग्यमानी हुन्छन् र अविनाशी सुखलाई भोग पाउँदछन्। त्यस्ता प्रकारका जन पछि अहिले आफ्नो शरीरमा जति रौँहरू छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँदछन्। अनि जो जन चतुर्मासभरिमा सूर्यलाई अथवा गणेश भगवानलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछन्, उसको आयु आरोग्य र ऐश्वर्य पनि शरीरमा उत्तम कान्ति चहकिलो अर्थात् चहकिलोपन लाभ हुन्छ र विघ्नराज गणेशका कृपाले उसको चिताएको फल काम पनि सिद्ध हुन्छ, जुन काममा पनि अवश्य विजय लाभ उन्नति हुन्छ। यसमा कुनै पनि प्रकारको संशय छैन। अथवा सिन्दूरको रङ जस्तो रङ भएका रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामनाहरूका सिद्धिका लागि ब्राह्मणलाई दान दियोस् अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउ, हात, घुँडा ती सबैलाई लम्पसार परेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भन्दछन्। यस्तो भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितको नमस्कार दिनहुँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पूज्दछन्, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँदछन् त्यस्तो गति त 100 यज्ञ गर्नेले पनि पाउन सक्दैन। अथवा जो जन तीनवटा वर्षा ऋतुका चतुर्मासमा शिवजीलाई प्रसन्न पार्ने चाँदीको अथवा तामाको दान शिवजीलाई अर्थात् खुसी गराउन रोजै दान दिने गर्दछन्, उसले शिवभक्तिमा परायण रहने राम्रा राम्रा छोराहरू पाउँदछन्। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह भरेर रजत पात्र तामा दान गर्ने ले दुई माना सक्खरले भरिएको ताम्रपात्र दान गर्नुपर्दछ। दानको प्रार्थनामा तामो अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई प्रिय लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने कहिएको छ। यस कारणले मलाई पनि शान्ति प्रदान गर्नुहोस् भन्नु। अथवा जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्नो सावकाश अनुसार जोडा वस्त्र र एक माना तिलका साथमा रोजै सुनदान गर्ने गर्दछन्, त्यस्ता प्रकारका जन सबै प्रकारका पापहरूबाट छुट्दछन्। यस्तो जनले यस लोकमा ठुला ठुला सुखभोग भोगेर अन्तमा ती शिवलोकमा बस्न पाउँदछन्। अथवा जो जन चतुर्मासभरिमा सुन वा चाँदी वा तामा वा अन्नहरूको नित्य दान गर्दछन्, त्यस्ता प्रकारका जनहरू नित्य श्राद्ध, जो व्यक्तित्वहरू श्राद्ध गर्छन्, जो नित्य कुनै न कुनै देवताहरूको पूजा सबै दक्षिणा सहित गर्दछन्, उसले अन्तमा अनन्त सुख पाउँदछन्। अथवा चतुर्मासभरि जो जन चन्दन, अक्षता, फूल आदिले पूजा गरेर ओम विष्णु प्रियतमः, ती विष्णु प्रसन्न रहून् भनेर ब्राह्मणलाई वस्त्र दान गर्दछन् र व्रतको समाप्तिमा वस्त्र सुनको पातो सहितमा शय्या दान गर्छ, त्यस्तो जन अविनाशी सुख पाउँदछन् र उसले कुबेरको समानमा धन पाउँदछ। अथवा जो मनुष्य वर्षका चतुर्मासमा सधैँ जस्तै गोपी चन्दन दान गर्दछन्, त्यसका उपरमा श्रीपति भगवान सन्तुष्ट भएर भुक्ति मुक्ति पनि दिनुहुन्छ। देवताहरूको अङ्गमा लागेको जो कुमकुमादि विलेपन हो त्यो र गोपिनीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारवतीको माटो नै गोपी चन्दन हो, जसलाई ठुला ठुला मुनिहरूले सम्पूर्ण पाप नाश गर्दछन् भनिकन भन्नुभएको छ। यसकारण हर तरहले गोपी चन्दन दान गर्नै पर्दछ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा एक तोला त्यो कल्याणकारी गोपी चन्दन अथवा त्यसको आधा वा आधाको पनि आधा गोपी चन्दन वस्त्र र दक्षिणा सहित दान गर्नुपर्दछ। अथवा जो जन ऋषिकेश भगवान सुत्नुभएको चतुर्मासमा दिनहुँ नियमपूर्वक रहेर दक्षिणाका साथमा चिनी अथवा सक्खर भए पनि दान गर्दछन्। उखुको रसबाट बनेको चिनीलाई अमृतको कला अंश नै भनिन्छ। त्यस्तो प्रकारको त्यो चिनीको दानले सन्तुष्ट हुनुभएका सूर्य भगवानलाई उस दातालाई वाञ्छित फल दिनुहुन्छ। यस्ता प्रकारले गुड दान गर्ने। व्रत सकिएपछि बुद्धिमान व्रतीले व्रतको उद्यापन गर्नुपर्दछ। उद्यापनका लागि तामाका पात्र भाँडा बनाउनु पर्दछ। धनको लोभ नगरिकन प्रत्येक पात्र 8-8 पला बिसौलीको हुनुपर्दछ, नसके 4-4 पलाको भए पनि हुन्छ। त्यस्ता वस्त्रले बेर्नु पर्दछ। त्यस्ता प्रकारका सके 8वटा, नसके 4वटा, त्यो पनि नसके एउटै भए पनि बनाउनु पर्दछ। प्रत्येक पात्रमा चिनी दक्षिणा फल भरेर प्रत्येक पात्रलाई वस्त्रले बेर्नु पर्दछ र पाथी पाथी धानका साथमा श्रद्धापूर्वक ब्राह्मणलाई दान दिनुपर्दछ र दानको अन्त्यमा प्रार्थना गरिकन यसरी वस्त्र, चिनी, सुन, धान सहित दान गरिएको ताम्र पात्रको दानले सूर्यनारायणलाई प्रसन्न पार्छ, रोग नाश हुन्छ, समस्त पाप नाश हुन्छ, शरीरमा पुष्टि दिन्छ, जगतमा कीर्ति बढाउँदछ र त्यस्ता दाता मनुष्यहरूलाई सदा सन्तान, पुत्र, पौत्र आदि दिन्छन्। सबै प्रकारको इच्छा पुर्याउँछ, स्वर्ग दिलाउँछ, उत्तम आयु बढाउँदछ। त्यसकारण हे भगवान, मलाई पनि यस्तो प्रकारको दानले सधैँ कृति प्राप्त भइरहोस् भन्नुपर्दछ। यस्ता प्रकारले जो जनहरू व्रत गर्दछन्, अब त्यस व्रतको पुण्य फल सुन। त्यस्तो जनहरू गन्धर्व विद्या गान विद्यामा निपुण हुन्छन् र सारा स्त्रीहरूको प्रिय हुन्छन्। राजा भए उसले राज्य पाउँदछन्, पुत्रको इच्छा भए छोराहरू प्राप्त गर्दछन्, धनको इच्छा गर्ने भए धन पाउँदछन् र कामना रहितको भए मोक्ष पाउँदछन्। अथवा जो ब्राह्मण चतुर्मासभरिमा साग पात, कन्दमूल, फल फुल आदि शक्ति अनुसार जो सम्भव हुन्छ सधैँ ब्राह्मणहरूलाई दान दिन्छन् र व्रतको अन्तमा सावकाश अनुसार दक्षिणा सहित एक जोडा वस्त्र दान गर्दछन् त त्यस्ता ब्राह्मणजन यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्तमा राजयोगी हुन्छन्। दान गरिसकेपछि प्रार्थनामा जुन साग सबै देवताहरूलाई प्रिय लाग्ने, सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवर्षिहरूलाई प्रसन्न राख्ने कन्दमूल, पत्र, पुष्प म दान गरिरहेको छु। त्यस दानले सारा देवताहरू सधैँ मेरो मङ्गल गरून् भन्नु। अथवा ऋषिकेश सुतेको समयमा दुई ऋतु अर्थात् चतुर्मासभरिमा जो मनुष्य प्रतिदिन हे अनघ निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरिकन अत्यन्त आदरपूर्वक सुशील ब्राह्मणलाई कटुत्रय अर्थात् सुठो मरिच पिपला प्रदक्षिणा सहितमा दान गर्दछन्। हे संयमी युधिष्ठिर, दानको अन्तमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीहरूको रोग नाश पार्दछन्, त्यस्तै प्रकारले यस दानले भास्कर भगवान सूर्य भगवान प्रसन्न हुनुहोस् यो मन्त्र भन्नु। यस्ता प्रकारले राम्रो गरिकन व्रत सकिसकेपछि बुद्धिमान जनले उद्यापन गर्नुपर्दछ। उद्यापनमा गर्दा सुनको सिङ्गो, सुठो मरिच र पिपला बनाउनु पर्दछ अनि ती तिनैलाई वस्त्र र दक्षिणा सहितमा गरेर विद्वान ब्राह्मणहरूलाई दान दिनुपर्दछ। जो जन यस प्रकारको व्रत गर्दछन् त्यस्ता प्रकारका जनहरू 100 वर्षसम्म बाँच्दछन्, आफूले चिताएको फल वस्तु पाउँदछन् र मरेपछि पनि सरासर स्वर्गमा जान्छन्। अथवा जो बुद्धिमान जनहरू चतुर्मासभरिमा ब्राह्मणलाई दिनहुँ मोती दान गर्दछन्, हे राजन युधिष्ठिर, त्यस्ता प्रकारका जनहरू धनधान्यले भरिपूर्ण र कृतिशाली हुन्छन्। अथवा जो जन चातुर्मासभरिमा दिनहुँ क्षीर कुम्भ अर्थात् दुधले भरिएको घडाकन नयाँ राम्रो वस्त्रले बेरेर अनि त्यसमा फल दक्षिणा राखेर दान गर्दछन्। अनि कुनै ब्राह्मणी सधवा नारीकन लक्ष्मी मानेर चन्दन अचेता फुलले पूजा गर्दछन् र पान या कुनै एउटा फल चढाएर ओम श्रीपतये नमः विष्णुलाई नमस्कार छ भनेर अर्पण गर्दछन् भने व्रतको समाप्तिमा स्त्री सहितका ब्राह्मणकन अर्थात् ब्राह्मण दम्पतिलाई सुन्दर राम्रा चमेलीका फुलहरूले पूजन गर्दछन्। ता पुरुषले गरे असल स्त्री पाउँदछन्, स्त्रीले गरे सुन्दर गुणी भर्ता अर्थात् पति पाउँदछ। अर्थात् पुरुषले चाहिँ विष्णुले चाहिँ सकल गुणले भरि भराउ लक्ष्मीलाई र स्त्रीले गुणका खानी विष्णुलाई पनि पाए झैँ दुवैले परस्परमा पति पत्नी पाउँदछन्। अथवा जो जन चतुर्मासभरिमा तयारी पान दान गर्दछन् या पान नपाए जो जितेन्द्रिय पुरुष कमण्डलु र दक्षिणा सहितमा जोडा रातो वस्त्र दान गर्दछन् भने त्यस्ता प्रकारका जनहरू अत्यन्त सुन्दरतामा प्राप्त हुन्छन् र सारा रोगबाट छुटकारा पाउँदछन्। तथा बुद्धिमान सुन्दर विद्वान मधुर कण्ठवाला अर्थात् मिठो बोल्ने हुन्छ यानि बन्दछ। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँदछ र मरेपछि पनि सरासर स्वर्ग जान्छ, किनकि ताम्बुल अर्थात् पानले शोभा बढाउँदछ, कल्याण भलो गर्छ। यो ब्रह्मा विष्णु र शिव रूप हो। यस पानको दानले ब्रह्मा विष्णु महेश अत्यन्तै प्रसन्न हुनुहुन्छ र दातालाई अथाह सम्पत्ति दिन्छन्। किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्यक्ष महेश्वर निवास गर्दछन्। पान दान गरेर प्रार्थना गर्दा, हे प्रभु, यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलोले भरिएको खयरको लेदो, दलिएको चुना, पोतिएको जाइपत्री मिलाएको तथा जाइफलको धुलो, इलायची र ल्वाङ पनि हालिएको पानको पात्र त सबै गन्धर्व र अप्सराहरूलाई अत्यन्तै मनपर्दछ। त्यसकारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पीर पिराउ नभएको गरिदिनुहोस् भन्नु अथवा चतुर्मासभरिमा व्रत नियममा रहेको जो जनले सधैँ नारीले सधवा ब्राह्मणलाई, पुरुषले विद्वान ब्राह्मणलाई सिंगो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै पात्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उपरमा प्रसन्न हुनुहोस् यस्तो भन्दै श्रद्धा भक्तिका साथमा दान गर्छन् भने त्यो दान गर्ने नारी भए पतिका साथमा अनि पुरुष भए नारी पत्नीका साथमा रहेर मनमानी सुख आनन्द लिन पाउँदछन् र यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता पाउँदछन् र मरेपछि देवीको लोकमा निवास पाउँदछन्। अथवा चतुर्मासभरिमा दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणलाई शक्ति अनुसार उमेश प्रियताम, उमेश प्रसन्न हुनुहोस् यस्तो भन्दै सुनको दक्षिणासहित दान गर्ने गर्नुपर्दछ र समाप्तिमा गरिने उद्यापनमा बुद्धिमान जनले सुनको उमासहित भगवान शिवजीको प्रतिमालाई पञ्चोपचारले पूजा गरेर बाछो सहितको गाई दान गर्नुपर्दछ र त्यस दाता नरले ब्राह्मणलाई मिठाई भोजन गराउनु पर्दछ। हे युधिष्ठिर, अब त्यसको पुण्य फल सुन। यस व्रतका प्रभावले सौभाग्य, पुरा आयु, परम्परा नटुट्ने सन्तान, कहिल्यै नाश नहुने सम्पत्ति, जगतमा फिजिएको कृति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पुरा गरेर मरेपछि भगवान शिवजीको शिवपुरमा जान्छ। त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर आनन्द लिएर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मिएर ठुलो राजा हुन्छ। अथवा चतुर्मासभरिमा अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणलाई दान दिने गर्दछन् र व्रत समाप्तिमा चाँदीका फल बनाएर दुई जातिलाई दान दिन्छ, त्यो जन इच्छा अनुसारको सारा भोग प्राप्त गरेर अर्को नछिनिने सन्तान तन्तु पनि प्राप्त गर्दछन्। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नाम गरेको बगैँचामा आनन्द लिन पाउँदछ। अथवा त्यस्तै प्रकारले फुलदान गर्नेले पनि समाप्तिमा सुनको फुल बनाएर दान गर्नुपर्दछ। ससौभाग्यम परम प्राप्य गन्धर्व पदमाप्नुयात् वासुदेवे प्रसुप्ते तु चातुर्मास्य मतन्द्रियतम् नित्यं वामनमुद्दिश्य दध्यन्नं स्वादु षड्रसं भोजयेत् अथवा दद्दादेकादश्यं न भोजयेत्। यस्तो प्रकारले त्यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोग भोगेर समाजमा गन्धर्वको पद पाउँदछन्। अथवा भगवान सुत्नुभएको चतुर्मासभरिमा कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएको स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथमा दही भात विद्वान ब्राह्मणलाई खुवाउने गरोस् या दही सहितको सिधा दान गर्ने गरोस्। तर एकादशीमा चाहिँ भोजन नगराओस् र सिधा नै देओस्। ग्रहणादिमा सिधा नै दान गरोस्। चतुर्मासभरिमा रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाउने वा सिधा दिने गरोस्। के केमा भने भूताष्टमी, औँसी, पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबारमा मात्र खुवाउने वा सिधा गर्ने गरोस्। किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गरोस् र यति गरिकन व्रत समाप्त भएपछि शक्ति अनुसार ब्राह्मणलाई भूमि दान पनि गरोस्। भूमिदान गर्न अर्थात् गर्न अशक्त भए सिँगारिएकी गाई दान गरोस्। त्यो पनि नसके एक झोरा खराउ र सुनसहितको वस्त्र दान गरोस्। छाता, जुत्ता, वस्त्रको एकसाथमा दान अरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानको अन्तमा ब्राह्मणहरूले भोजन गराउने क्षेत्रीयहरूले भूमि या तत्तुल्य वस्तु दान दिने गर्नुपर्दछ। वैश्यले भूमि छोडेर आफ्नो इच्छा अनुसारको दान गर्नुपर्दछ। शक्ति भए ब्राह्मणले र शूद्रजनले पनि आफ्नो शक्ति अनुसार भक्ति सभक्तिपूर्वक दान गरे हुन्छ भन्ने कहिएको छ। उहिले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए। त्यसपछि जन्नु नाम गरेका राजाले गौतमको ऋषिले इन्द्रले पनि उहिले गरेका थिए। जसले व्रत गर्दछ उसले अक्षय पुण्य र छोरा नाति पनाति रूप सम्पत्ति पाउँदछन्। उसको शरीर बलियो र पुरा आयुको हुने शक्ति पाउँदछन्। उसका सबै शत्रु नासिन्छन्। त्यो अथिर विष्णु भक्ति पाउँदछन् र हरिको मन्दिरमा जान थाल्दछन्। आरोग्यम सौख्यमतुलम रूपम सम्पत्तिमेव च न बन्ध्या जायते चेद मनन्त फलदायकम। नित्यं पयस्विनीं दद्यात् शालं कारां सुभावहां दत्त्वा तु दक्षिणां शक्त्या स सर्वज्ञानवान् भवेत्। जो अथवा जो जन जीवनमा आरोग्य कसैका साथमा तुलना गर्न नसकिने सुख अति राम्रो रूप प्रशस्त सम्पत्ति बाँझी नहरने स्त्री इच्छा राख्ने भने इच्छा राख्छ भने दिनहुँ सिँगारिएकी कल्याणकारी दुधालु गाई दान गर्ने गरोस्। दान दिइसकेपछिबाट शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिने गरोस् त त्यो जन ठुलो ज्ञानी हुन्छ। अर्काको हकुवा कहिल्यै हुँदैन। मरेपछि ब्रह्मलोकमा जान्छ र उस मनुष्यले उहाँ आफ्ना पितृहरूका साथमा अविनाशी सुख भोग्न पाउँदछ। त्यसकारण वर्षका 4 महिना चतुर्मासमा मनुष्यहरूले यो यस्ता प्रकारको यस्तो प्राजापत्याह नामको व्रत अवश्य गर्नुपर्दछ र व्रतको समाप्तिमा जोडा गाई दान गर्नुपर्दछ र ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। यस्तो यो व्रत गर्ने जन सबै पापबाट शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छन्। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने उसले यस्ता प्रकारका 8वटा दियाहरू बत्ती दान दिनुपर्दछ। बलेका ती बत्तीहरू जोत्न सक्ने दुई गोरु र हलो अनि वस्त्र र सुन सहितको शैया भएको शैयाका साथमा हे लक्ष्मी सबै सामग्रीहरूले युक्त भएको यी 8 दीप म दान गर्दछु। यसले हरि भगवान प्रसन्न रहनुहोस् भन्दै ब्राह्मणहरूलाई अर्पण गर्नुपर्दछ। अथवा साग कन्दमूल फलफुल मात्रै खाने गरेर पनि मनुष्यहरूले चातुर्मासको व्रत बस्न सक्दछन्। यसरी व्रत बस्नाले व्रतको समाप्तिमा गाई मात्र दान गरे पनि ऊ हरिको लोकमा जान पाउँदछ। अथवा त्यस्तै जो जन चतुर्मासभरिमा दुध मात्र पिएर पयो व्रत गर्दछन् ऊ पनि अविनाशी ब्रह्मलोकको वास पाउँदछन्। तर उसले व्रतको समाप्तिमा एउटी धोनी गाई दान गर्नुपर्दछ। अथवा जो जन दुई ऋतु अर्थात् चतुर्मासमा 4 महिनाभर केराको पातमा या पलासको पातमा मात्र खाने गर्दछन् र व्रतको समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्रको साथमा काँसको भाँडो दान गर्दछन्, त्यो जन पनि सुखी रहन्छन्। दानको प्रार्थना यस प्रकार गर्नुपर्दछ। काँसमा ब्रह्मा, शिव, लक्ष्मीको वास रहन्छ र काँसो नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो। यसकारण मलाई शान्ति दिनुहोस् भन्नुपर्दछ। अनि जसले 4 महिनाभरमा तेल त्यागेर सधैँ पलासको पातमा खाने गरेको छ उसले आफ्नो पति अर्थात् अति पापहरूलाई रुबोको थुप्रोलाई आगोले झैँ नाश गरिदिन्छ। ब्रह्महत्यारा, रक्सी धोकुवा, बालक मारुवा, जो सधैँ झुटो बोल्ने छन्, जो स्त्रीघाती छन्, जो व्रतघाती छन्, जो गमन गर्नु नहुने स्त्रीहरूमा गमन गर्दछन्, जो विधवालाई गमन गर्दछन्, जो उच्च जात भएर चाण्डालीलाई गमन गर्दछन्, त्यस्तै जो साना जात भएर बाहुनीसित गमन गर्दछन्, त्यस्ता उग्र पापीहरू पनि यस व्रतको प्रभावले हरिबाट पापमुक्त गरिन्छन्। यस व्रतको समाप्तिमा 64 पलाको काँसाको भाँडो र सिँगारिएकी दुधालु बाछोया बाछी सहितको गाई अलङ्कृताय विदुषे सुवस्त्राय सुवेशिणे भूमौ विलिप्य यो भुङ्क्ते देवं नारायणं स्मरन् दद्यात् भूमिं यथाशक्तिं कृष्यं बहु जलान्तिके आरोग्ये पुत्र सम्पन्नो राजा भवति धार्मिक शत्रु भयं न लभते विष्णुलोकं स गच्छति अयाचिते त्वनडवाहं सहिरण्यं सचन्दनम। त्यस्तो प्रकारको त्यो दान दाताहरूका तर्फबाट राम्रा राम्रा लुगाले अनि चन्दन अक्षता फुलमालाले चटक्क पारेर सिँगारिएको विद्वान ब्राह्मणलाई नै दिनुपर्दछ। अथवा जो जन चतुर्मासभरिमा गाईको गोबरले लिपेको शुद्ध भुइँमा बसेर भगवान नारायणलाई सम्झँदै खाना खाने गर्दछन् र व्रतको समाप्तिमा साओगास अनुसार धेरै जलको समीपमा रहेको पानी लाग्ने उब्जाउ जग्गा दान गर्दछन्। त्यस्ता जनहरू पछि निरोगी योग्य छोराहरूलाई प्राप्ति भएर धर्मात्मा राजा नै हुन्छन्। त्यसलाई कुनै शत्रुको भय रहन्न र मरेपछि ऊ विष्णुको लोकमा जान्छ। यस व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणलाई चन्दन अक्षता फुल मालाले सिँगारिएको गोरु सुनसहित जो दान गर्दछन् र छवै रसले परिपूर्ण भएको भोजन गराउँदछन् त्यो जन मरेपछि परमधाममा प्राप्त हुन्छ। अथवा जो जन ऋषिकेश भगवान सुत्नु भएको यस चतुर्मासमा राति एक छाक मात्र खाने व्रत गर्दछन् र व्रतको समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँदछन्, यस्ता जनहरू मरेपछि शिवलोकमै गइकन रमाउँदछन्। मनुष्यले यो एक छाके व्रत दृढ प्रतिज्ञा भइकन ठिक्क खाएर गर्ने गर्नुपर्दछ। अथवा जो जन चतुर्मासभरिमा वासुदेव भगवानको पूजा गरिरहन्छन् र समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणलाई भोजन गराउँदछन्, त्यस्ता ती जनहरू पनि स्वर्गको भागी हुन्छन्। अथवा जो जन ऋषिकेश सुतेको चतुर्मासभरिमा भुइँमा सुत्ने गर्दछन् र अन्तमा साजबाज सहितमा शय्यादान गर्दछन्, त्यस्तो जनहरू मरेपछि शिवलोकमा आनन्दले रहन्छन्। अथवा विष्णु सुतेको दुई ऋतु चतुर्मासभरिमा जो जन पैतलामा तेल घस्दैन उसैले व्रत समाप्तिमा ब्राह्मणको पाउ पखालेको चरणोदक पान गर्नुपर्दछ र तिनीहरूलाई भोजन गराउनु पर्दछ। तिनलाई शक्ति अनुसार दक्षिणा पनि दिनुपर्दछ। यस्तो व्रत गर्ने पनि अन्तमा विष्णु लोकलाई प्राप्त गर्दछन्। अथवा जो जन असारदेखि लिएर 4 महिनासम्म प्रतिवर्ष नङ दारी जुङ्गा काट्दैनन् त्यस्ता जनहरू अर्को जन्ममा निरोगी लायक छोरावाला धर्मात्मा राजा हुन्छन्। अथवा जो जनहरू खीर, नुन, मह, घिउ, फल चातुर्मास्य वर्जयति गौरी शङ्कर तुष्टय कार्तिक्यं च पुनस्तानि ब्राह्मणाय निवेदयेत् स रुद्रलोकमाप्नोति रुद्र व्रत निवेशनात् एवान्नं भक्षयेदस्तु अथवा शालय शुभाम। यी वस्तुहरू शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासभरिमा त्यागिदिन् अर्थात् त्यागिदिन्छन् र फेरि तिनै अर्थात् त्यागेका वस्तुहरूलाई कार्तिकमा ब्राह्मणलाई दान दिन्छन् भने यो रुद्रवतः गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँदछ। अथवा जो जन चतुर्मासभरिमा जौको पिठो मात्र वा राम्रा राम भोग चामलको मात्र खाना खाने गर्दछन् भने उसले र उसका छोरा नातिले समेत शिवलोकमा आनन्द लिन पाउँदछन्। अथवा जो विष्णु भक्त व्रती चतुर्मासभरिमा तेल नघस्ने व्रत लिन्छ र वर्षाभरि नै विष्णुको पूजा गरिरहन्छ, वर्षभरि नै है, वर्षाभरि नै, त्यस्तो जन मरेपछि विष्णुलोकमा जान्छ। यस व्रतको समाप्तिमा सुनले सहित भएको काँसाको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्दछ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासभरिमा शाकादि हरिया पातहरू अर्थात् हरिया परिया वस्तु त्याग गर्दछन्, विष्णुलोकमाप्नोति पितृतृप्ति प्रजायते। व्रतान्ते हरिमुद्दिश्य पात्रं राजतमेवै वस्त्रेण वेष्टयतः गन्धपत्र पुष्पै समर्चयत मूलपत्रः करिराग्र फलकाण्डाधिरूढकम्। त्यस्तो जन्म मरेपछि विष्णुको वैकुण्ठ धाममा वास पाउँदछन् र उसका पितृहरू पनि तृप्ति हुन्छन्। त्यस्ताले व्रतको समाप्तिमा हरिको उद्देश्य गरेर एउटा चाँदीको भाँडोलाई नयाँ लुगाले लपेटेर चन्दन अक्षता फुलले पूजा गर्नुपर्दछ। कुनै पनि एउटा वा अनेक खाद्य लहरको कन्द या पात लहराका तनामा फलेका फलहरू, ससाना हाँगा, मुन्टा, बोक्रो, फुल, छिल्का ब्राह्मणलाई छिल्काहरू, यी 8 प्रकारका वस्तुहरूलाई साग भनिन्छ। यिनमध्ये कुनैलाई पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणलाई व्रतको परिपूर्णताको लागि दक्षिणाका साथमा दान गर्नुपर्दछ। यस्तो गर्ने व्रतीलाई शिवजीको कृपाले शिव सायुज्य पुण्य प्राप्ति हुन्छ। अथवा चतुर्मासभरिमा पुवा, मालपुवा, हलुवा बाहेकको अरू हविष्यान्न मात्र खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्नेलाई अश्वमेध नाम गरेको यज्ञको फल पनि प्राप्ति हुन्छ। गोधुमा सर्वजन्तूनां बल पुष्टि विवर्धना मुख्य स हव्य कव्येषु तस्मान् मे ददतु श्रियम्। अषाढादि चतुर्मासान् वृन्ताङ्कं व्रजयन्नर कारवल्ली फलं वाप्ये लाभं बड अपड बलं तथा। जस्तो कि दान सकेर प्रार्थना गर्दा गहुँ सबै प्राणीहरूको बल ताकत बढाउने अन्न हो। हव्य कव्यमा यो मुख्य वस्तु हो। त्यसकारण अर्थात् मलाई लक्ष्मी दिनुहोस् भन्नु अर्थात् भन्नुपर्दछ। हे युधिष्ठिर, अब तिमीलाई म अषाढ आदि गरिएका चतुर्मासभरिमा खान नहुने कुरा कहन्छु। चतुर्मासमा भान्टा त्याग्नु पर्दछ अनि करेला, लौका तथा परवल आदि त्याग्नु पर्दछ अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनु पर्दछ र चतुर्मासमा बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल चाँदीको बनाउनु पर्दछ र त्यसको बीचमा मुगा पनि जड्नु अनि त्यस फललाई शक्ति अनुसार पूजा गरेर दक्षिणाका साथमा अत्यन्त भक्तिपूर्वक ब्राह्मणलाई दान दिनुपर्दछ। हात जोडेर प्रार्थना गर्दा आफ्नो अभिष्ट देवतालाई सम्झेर हे प्रभु म माथि प्रसन्न हुनुहोस् भन्नु। यस्तो व्यक्ति धेरै बाँच्ने, निरोगी, राम्रा राम्रा छोरा नाति पनातिहरू प्राप्त गर्ने गर्दछन्। अक्षयाम सन्ततिम कृतिम लब्धा स्वर्गे महीयते फल त्यागी भवेदस्तु विष्णुलोके सपूज्यते। समाप्तौ कलदौ तानि तानि दद्धा द्विजातय श्रावणे वर्जयच्छाकं दधि भाद्रपदे तथा दुग्ध मासयुजे मासि कार्तिके द्विदलं त्यजतां चत्वा एतानि नित्यानि चतुराश्रमवर्तिनाम्। वंश नटुट्ने सन्तान थिर कृति प्राप्त गरेर मरेपछि स्वर्गमा आनन्द लिन्छ। जो जन फलत्यागी छ त्यो पनि विष्णुको लोकमा पूजिन्छ। जसले पनि व्रत समाप्तिमा चाँदीका ती फल बनाएर ब्राह्मणलाई दान दिनुपर्दछ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौभरि दही अनि असौजभरि दुध तथा कार्तिकमा महिनामा दाल त्याग्नु पर्दछ। यी चार कुरा चारै आश्रममा रहनेले प्रतिवर्ष नै त्याग्नु पर्दछ। पहिलो महिनामा अर्थात् साउनमा सबै मनुष्यहरूले सधैँ शाक व्रत, दोस्रो महिनामा अर्थात् भदौमा महिनाभरिमा अति उत्तम दही व्रत गर्नै पर्दछ। तेस्रो महिना अर्थात् असौजभरि दुधको व्रत र चौथो महिनामा अर्थात् कार्तिकभरिमा दाल नखाने व्रत गर्नुपर्दछ। अर्थात् चतुर्मासमा निषेध गरिएको महिनामा विशेष निषेध गरिएका वस्तु खानु हुँदैन। अनि चतुर्मासभरिमा नै कुभिन्डो, राजमास, मुला तथा गाजर अनि यसै गरिकन चतुर्मासभरिमा कुनै पनि मनुष्यले कदम उखुको लाक्रो खानुहुन्न, त्याग्नु पर्दछ। अनि मसुरो धेरै बिया हुने फल भान्टा पनि त्याग्नु पर्दछ, खानुहुन्न। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी ब्राह्मणहरूलाई नित्य अर्थात् नित्यै अर्थात् सधैँ नै चतुर्मासभरिमा खान निषेध गरिएका छन्। विशेष गरेर चातुर्मासमा बैर, अमला, लौका, तित्री त खानै हुन्न। तर भगवान जनार्दन सुत्नु भएको वर्ष अर्थात् वर्षका 4 महिना चतुर्मासमा पनि पुरानो अमला र धेरै पुरानो अर्थात् चित्री चाहिँ खानु हुँदैन चतुर्मासभरिमा। यसै गरिकन चतुर्मासको नियम पालना गर्ने बुद्धिमान व्यक्तिले मचानमा वा खाटमा सुत्ने काम त्याग्नु पर्दछ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुबेली र सहीजन त्याग्नु पर्दछ। त्यस्तै भन्टा, कलिन्दा, बेल, डुम्री, सिसटा नामको साग त्याग्नु पर्दछ। उदरे यस्य ज्रियन्ते तस्य दूरतरो हरि उपवासस्तथा नक्त मेकभक्त मयाचितम्। अशक्तस्तु यथा कुर्यात् सायं प्रातरखण्डितं स्नान पूजादि संयुक्त सनरो हरिलोकभाक्। यी सारा र फल जसको भुँडीमा पस्दछन् त्यसदेखि हरि अति टाढिनुहुन्छ। उपवास तथा रात्रि व्रत, रात्रि मात्र खाने, रात्रिमा मात्र खाने, एक भक्त एक छाक मात्र खाने तथा अयाचित थपेको वा मागेको नखाने आदि व्रत गर्नाले जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरिकन हरिको पूजा गर्ने त्यस्तो मनुष्य पनि हरिको लोकलाई प्राप्त गर्दछ। जो चतुर्मासमा विष्णु भगवानको प्रतिमाको सम्मुख रहेर गाना बजाना गर्दछन् त्यो जन मरेपछि गन्धर्व लोक प्राप्त गर्दछन्। जो जन चतुर्मासभरिमा गुड त्याग गर्ने व्रत गर्दछन् त्यस्ता प्रकारका पुरुषहरू अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छन्। धेरै लामो समयसम्म छोरा नातिको ताती बढिरहने सन्तान प्राप्त गर्दछन्। हे राजन, अनि चतुर्मासभरिमा तेल त्याग्नेले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले अर्थात् त्याग्नाका शत्रु नाश हुन्छन्। अनि महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फललाई प्राप्ति गर्दछन्। चतुर्मासभरि पिरो, तितो, मधुरो गुलियो, मधुर गुलियो, टर्रो, नुनिलो, अमिलो यी छ रस त्याग्नाले जीवनभर नै अर्थात् सशरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँदछन् र अर्थात् जो योगाभ्यास गर्छ ऊ ब्रह्माको पदलाई ज्ञान पदलाई प्राप्ति गर्दछ। ताम्बुल पान सुपारी त्याग्नाले जो रोगी छ त्यो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल नलगाउनाले अर्थात् चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ, जसले चतुर्मासभरिमा दही दुध नखाने व्रत लिन्छ। त्यस्तो जन मरेपछि गोलोक वैकुण्ठ जान्छ। भाँडामा अर्थात् पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँदछ। एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउँदछन्। वर्षका 4 महिनामा चतुर्मासमा जो नङ रौँ पाल्दछन् अर्थात् काट्दैनन्, हे राजन, त्यस्ता प्रकारका जनहरू एक कल्पसम्म स्वर्गलोकमा रहन पाउँदछन्। यसमा कुनै पनि संशय छैन। जो जन चातुर्मासभरिमा ओम नमो नारायणाय मात्र जप्ने गर्दछन्, त्यस्ता प्रकारका जनहरू अन्त नभएको अर्थात् नसकिने पुण्य फल पाउँदछन्। विष्णुको चरणकमलमा धोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छन्। जो जन चतुर्मासभरिमा विष्णुको मन्दिरमा 1 लाख दायाँ अर्थात् दायाँ प्रदक्षिणा गर्दछन्, ती जनहरू मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पुरमा जान्छन्। चतुर्मासमा लगालग 3 अहोरात्रसम्म उपवास गर्यो भने पछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँदछन्। हे राजन, चतुर्मासभरिमा अर्काको अन्न नखाने मानिसहरू त देवता भइजान्दछन्। जो जनमाथि 197मा श्लोकमा कहिएको जस्तो प्रजापत्यावर्त चतुर्मासमा गर्दछन्, ती जनहरू कायिक, वाचिक र मानसिक तिनै प्रकारका सारा पापहरूबाट मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन। जो जन हरिको शयन समयमा चतुर्मासमा तप्त कृच्छ र अति अति कृच्छ कठिन र अति कठिन व्रत गरेर बिताउँदछन्, ती जनहरू फेरि बारम्बार आउनु जानु नपर्ने परम पद प्राप्त गर्दछन्। हे राजन, जो जन चतुर्मासका 4 महिनामा चान्द्रायण व्रत गरेर बिताउँदछन्, तब त्यस्ता प्रकारका जनहरू ती जनहरू दिव्य देहको भएर मरेपछि शिवलोकमा वास गर्न पाउँदछन्। जो जन चतुर्मासभरिमा अन्न खान छोडिदिन्छन् अर्थात् अन्न खाँदैनन्, त्यस्ता प्रकारका जनहरू मरेपछि हरिको सायुज्य पदलाई प्राप्त गर्दछन्। हरि भगवानको पासैमा गइरहन्छन्, फेरि उसको त्यो मृत्युलोकमा जन्म लिनु पर्दैन। त्यस्ता व्यक्तित्वहरूले जो जन चतुर्मासभरिमा भिक्षा मागेर मात्र खान्छन्, त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छन्। अनि हे राजन, जो जनहरू केवल दुध पिएर मात्रै रहिकन अर्थात् पयोव्रत गरिकन चतुर्मास बिताउँदछन्, त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मासभरिमा पञ्चगव्य मात्रै पिएर जो जन बिताउँदछन्, ती जनहरू पनि चान्द्रायण व्रत गरेको फल पाउँदछन्। चतुर्मासमा जो जनहरू 3 अहोरात्र पानी नपिउने व्रत गर्दछन्, ती जनहरू कहिल्यै रोगी हुँदैनन्। हे राजन, यी यस्ता प्रकारका व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्दछन्, त्यसका उपरमा केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ। विशेष गरिकन अनन्त भगवान जुन दिन क्षीरसागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ, त्यस दिनमा जो जन अनन्य मनको भएर भगवानको उपवास गर्दछन् भने त्यस्ता पुरुषजनहरूलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति दिनुहुन्छ। इति एकादशी महात्म्य। ओम इति श्री जय बोलो एकादशी भगवानको जय।